नमस्कार साथीहरू है, म मुकेश पौडेल, म फेरि पनि तपाईहरुको आँखा खोल्न आइरहेको छु। यो भिडियोको सबभन्दा पहिला अब उतातिर जानुभन्दा पहिला टाइटलमा जान्छु। यो भिडियोको टाइटल चाहिँ के छ भने पुण्य कार्य भनेको के हो र धर्म कसरी लाग्छ। तपाईलाई धर्म लाग्छ, धर्म लाग्छ, धर्म लाउँछ, यो अर्ध धर्म लाउँछ, ऊ अर्ध धर्म लाउँछ भन्नुहुन्छ नि हैन। पुण्य कार्य भनेको के हो? पुण्य भनेको अरूलाई कल्याण गर्ने हो। त्यो कसरी र कसरी काम गर्छ सुन्नुहोस् है। हामीलाई यो सृष्टि भगवानले गर्नुभएको हामीलाई यति सजिलो बनाइदिनु भएछ कि तपाईहरुले बाटो बिराएर अगतिलो बाटो हिँडिराख्नु भएको छ के। बाटो बिराएर तपाईलाई पैसा ठुलो, पैसाले यो गर्छ, पैसाले ऊ गर्छ भनेर तपाईहरु बाटो बिराएर हिँड्नु भएको छ के। भगवानले यति सजिलो, यति आनन्दमय, यति मजाले बनाइदिनु भएको छ कि सुन्नुहोस् है, कसरी कहाँ किन। तपाईलाई पुण्य के गर्दा लाग्छ? तपाईको बुद्धिमा त्यस्तो ज्ञान भित्रबाट नसोचे पनि बाहिरको बुद्धिले त तपाईले सोच्छ, विवेकले के सोच्छ भने मैले अरूलाई दान दक्षिणा दिएँ भने धर्म लाउँछ भन्ने छ हैन। दान दक्षिणा दिनु भनेको के हो भने कसैलाई दान दक्षिणा दिनु भनेको त्यसको अर्थ त्यसलाई कल्याण होस्, त्यसको मंगल होस्, त्यसले आफ्नो इच्छाले चाहे अनुसारको किनोस्, खाओस् र पाओस् र त्यसले आफूले खोजेको पाओस् हो। तपाईँ भ्रमित हुनुहुन्छ के, के गर्नुभएछ भन्ने नै थाहा छैन क्या तपाईँलाई। गरिछु तपाईँले गर्नुभएछ त त्यही उद्देश्यका साथ गर्नुभएछ, तर के गर्नुभएछ भन्ने बुझ्नु भएको छैन क्या भित्रबाट के गरिछु भन्ने पहिला बुझ्न पर्छ क्या भित्रबाट। हो, त्यो आँखा खोल्नु खोज्छु मैले। यो सृष्टि भ्रमै भ्रम हो कि, त्यही भएर तपाईँले बुझ्न जरुरी छ। तपाईँले मन्दिरमा गएर दान दक्षिणा दिनु भनेको भगवानलाई पैसा चढाएर भगवानलाई त्यो दिएर भगवानले तपाईँलाई स्वर्ग दिने होइन है। तपाईँले मन्दिरमा दिनु भनेको मन्दिरको काम के हो भने दिन दुखीहरूलाई खाना खुवाउने, जो गरिब असहाय लुला लङ्गडा विधवा हैन टुरा टुरी यस्ता यस्तालाई खाना खुवाउने, जो असहाय छन् तिनीहरूलाई खाना खुवाउने भनेर हो। पहिला पहिलाको जमाना त्यो थियो, अनि धर्म हराउँदै हराउँदै गएर आजकलको जमाना यो भएर बिग्रेको हो है। अब यो पनि होइन जस्तो लाग्छ भने होइन नै स्वीकार्नुहोस् है। सत्य ज्ञान भनेको यो हो, मैले भन्दैछु तपाईँको विवेकले सत्य ज्ञान भनेको तपाईँको विवेकले यो चाहिँ ठिकै कुरो हो भन्नेलाई सत्य ज्ञान भन्छ है। यो चाहिँ हो हो तर होइन होइन मैले अब नगरे नि हुन्छ हुन्छ भन्ने त्यो भनेको असत्य ज्ञान हो तपाईँको है। मैले भनिदिएको सत्य धर्म र न्यायको बाटो हिँड्नु, सत्य धर्म र न्याय, त्यसले तपाईँलाई स्वर्ग तार्ने हो। त्यसैले तपाईँ त्यसैको आधारमा तपाईँले आफ्नो जीवन जिउने हो। अब धर्म के हो कर्म के हो मैले भिडियो हालेको हालै छु, भिडियो पनि हालेको छु, लेख पनि हालेको छु। धर्म के हो कर्म के हो। अहिले यो कलियुग हो, कलियुगमा अधर्म बढेको छ, अधर्मै अधर्म भएर अब पापीको विनाश गर्दा भगवान कल्कीहरू 12-15 वर्षभित्रमा आउनुहुन्छ। अब कति भनेर एक्ज्याक्टली त्यो पनि मलाई थाहा छ र मैले अर्को भिडियोमा हालिदिएको छु, कहिले कहाँ किन कसरी सबै तपाईँले खोज्दै खोज्दै जानुपर्छ मेरा भिडियोहरू। मैले एकै ठाउँ भन्दिनँ तपाईँलाई, किन भन्दिनँ भने तपाईँ अल्छी, तपाईँ टिकटक फेसबुक युट्युबमा रमाएर तपाईँले भगवानलाई बिर्सिनु भएको, तपाईँले तत्त्वज्ञान बिर्सेर, तपाईँले सत्य ज्ञान तत्त्वज्ञान बिर्सेर तपाईँ खुरुखुरु नर्क आफै आफै स्वर्ग गइन्छ भन्दै पैसाको पछि हिँडेर पैसाले स्वर्ग किन्ने हो कि जसरी पैसाले स्वर्ग किन्नुहुन्छ, भगवानलाई पैसा लगेर दिनुहुन्छ अन्त अनि भगवानले स्वर्ग दिने भगवानले हो, बुझ्नुभयो नि। तपाईँलाई आफ्नो कर्तव्य नै तपाईँले गर्नु भएन भने तपाईँले गर्नुहुन्न के पाउनुहुन्न। त्यही भएर अब पुण्य कसरी गर्ने? पुण्य भनेको के हो? पुण्य भनेको अरूको कल्याणलाई पुण्य भनिन्छ है। पुण्य गर्ने तरिका कलियुगमा मान्छेको बुद्धि यति भ्रष्टाचार र यति स्वार्थी हुँदो रहेछ कि मान्छेले अर्काको प्रशंसा त्यो एउटा लाइक र सेयरमा मात्र बस्दो रहेछ कि। यदि तपाईँलाई मैले भनेको कुरो सही लाग्छ भने तपाईँले त्यो फेसबुकको त्यो एकचोटि सेयर गरिदिएर कसैलाई सेयर गरिदिएर है, मलाई मेरो लागि होइन, म पपुलर हुन होइन, फेरि भन्दिन्छु मैले, तपाईँले चिन्न पर्छ कुन चाहिँ मान्छेले पपुलर हुन खोज्छ, कुन चाहिँले पैसा कमाउन खोज्छ, कुन चाहिँ हिरो हुन खोज्छ भन्ने। तपाईँले मलाई हिरो बनाउने होइन के, मलाई भगवान्ले हिरो बनाइदिनुहुन्छ, बुझ्नुभयो नि। मैले भगवानको भक्ति गरेपछि म हिरो भगवान्ले बनाइदिनुहुन्छ, मलाई हिरो बनाउने भगवान्ले हो, म भगवानको पछि लाएर हिरो हुने हो, हिरो भएँ भने है, तपाईँको पछि लाएर हिरो हुन्न के म। तपाईँ कुनै एउटा जन्तुले तपाईँले एउटा त्यो सेयर गर्दैमा, म एउटा कुनै मान्छेले सेयर गर्दैमा र लाइक गर्दैमा हुन त मैले यो गर्न खोजेको सेयरै गराएर सबैको आँखा खोल्न खोजेको। फेरि यसको मतलब यो होइन कि तपाईँको सेयरको मतलबै छैन, लाइकको मतलबै छैन भन्ने होइन। तर यदि तपाईँलाई मनपर्छ यो सत्य ज्ञान हो भन्ने लाग्छ भने तपाईँले सेयर गरिदिएर अर्को एउटा व्यक्तिलाई नर्क जानबाट जोगाइदिनु भयो र होइन भजन गरेर स्वर्ग जाने हो, हामी बिर्सेका रहेछौँ बाटो है, भजन गरेर जाने रहेछ, भगवानलाई माया गर्ने रहेछ भन्ने त्यो तत्त्वज्ञान तपाईँलाई मन पर्यो भने तपाईँले अर्काको आँखा सेयर गरिदिनु भयो भने त्यो फेरि अर्को 200 जना 500 जनाको साथीमा जान्छ अनि एउटा न एउटाले देख्छ, 100 जना 500 जना 5 जना मात्र तर्ने हो, 3 देखि 5 जना तर्ने हो है, तर्ने मान्छेहरू अब सत्ययुगमा जाने अनि त्यसो स्वर्ग जाने। अनि त्यो चाहिँ तपाईँले आँखा खोलिदिनु तपाईँलाई पुण्य लाग्छ के। त्यही भएर कलियुगमा मान्छे पुण्य कसरी हुन्छ भने थाहै पाउँदो रहेछन् के। भगवानले कसरी सजिलो बनाइदिनु भएछ हामीलाई काम गरेर खान गाह्रो हुन्छ हैन। बल्ल बल्ल कमाएको सम्पत्ति लर कति दान दिने, कति दक्षिणा दिने, कति मन्दिरमा लगेर चढाउने, कति पुण्य गर्ने, त्यो गाह्रो छ। त्यसको साटो के गर्ने, कुरु कुरु भजन गरेपछि धर्म लगाइराखेको छ भित्रभित्र है, धर्म लगाइराखेको छ, पुण्य काम गरिराखेको छ है, पुण्य काम गरिराखेको छ, मजाले स्वर्ग पनि मरेपछि गइन्छ, यही जीवनमा राम्रो राम्रो फल पाइन्छ, शरीरमा त्यही अनुसार आनन्द आउँछ। अब यो तपाईँलाई पत्यार लाग्दैन, ठिक होइन, एकदम गलत हो जस्तो लाग्छ भने हेर्नुहोस्, भगवानको पछि लाग्ने 3 देखि 5 100 जनामा 3 देखि।
5 जना मात्र हो तर्ने। सत्ययुगमा 800 करोड मान्छे जना मध्ये जम्मा 3 देखि 5 करोड मान्छे मात्र तर्ने हो सत्ययुगमा, त्यहाँभन्दा अरू तर्नेवाला छैनन्। अब को को तर्ने हो आफै विचार गर्नुहोस्। मैले यो भनिछु है, पुण्य काम भनेको तपाईँले कुनै पनि मान्छेलाई तिर्खा लाएर छटपटाएको मान्छेलाई पानी खुवाउनु पुण्य हो, खाना भोक लागेकोलाई खुवाउनु पुण्य हो, यसरी दिन दुखीहरूलाई सेवा गर्नु पुण्य हो, गरिबलाई, टुरालाई, लङ्गडालाई, अपाङ्गलाई, विधुवालाई, जसलाई जे चाहिन्छ त्यसलाई त्यही दिनु नै पुण्य हो है। तपाईँलाई विधुवालाई चाहिन्छ, तपाईँलाई विधुवालाई चाहिएको साडी चाहिएको छ, तपाईँले ल्याएर दिनुहुन्छ के? अब तपाईँले ल्याएर अर्कै चिन्दै नचिनेको, अब विधुवाको घर छ, उदाहरणको लागि विधुवाको एउटो घर छ, तपाईँले अर्का विधुवालाई लगेर अर्को घर दिनुभयो भने तपाईँलाई पुण्य हुन्न कि। त्यसरी त्यसलाई भन्छ के भन्छ, त्यो तामसिक दान हो, बुझ्नुभयो नि, तामसिक दान भन्छ। तपाईँलाई जसलाई जे ठ्याक्क चाहिएको छ त्यसलाई त्यही ठ्याक्क दिनु नै सबैभन्दा सात्विक दान, सबैभन्दा सर्वश्रेष्ठ दान हो। दान तीन प्रकारका हुन्छन्, सात्विक दान, तामसिक दान र राजसिक। सात्विक, राजसिक र तामसिक गरेर तीनटा हुन्छन् है। तीन किन अब त्यही भएर पुण्य गर्ने भनेको तपाईँले मर्न लागेको मान्छेलाई पानी खुवाउँदा ठुलो धर्म लाग्यो मलाई भनी सोच्नुहुन्छ नि, त्यसलाई त जम्मा पानी खुवाउनुमा भएको हुन्छ के। एउटा मान्छेलाई अब नर्क जान लागेको छ त्यो है, अज्ञानका कारण त्यसले भगवानको भजन नगरिकन स्वर्ग जान्छु भनेको छ, भगवानलाई माया नगरिकन स्वर्ग जान्छु भनेको छ भने त्यसले चाहिँ त्यसलाई त बुझाउन खोज्नुभयो भने तपाईँले त्यो पुण्य गर्नुभयो र त्यो एउटा मान्छेलाई स्वर्ग गए बापतको पुण्यको फल तपाईँले पाउनुहुन्छ है। हेर्नुहोस्, ढुक्क हुनुहोस्, भगवानले अन्याय गरेर बस्नुहुन्न। तपाईँले पुण्य काम भनेको त्यही हो, त्यो कर्मको फल भनेको त्यही हो, त्यसरी कर्मको फल पाइएको हुन्छ। त्यही भएर त्यो बुझ्नुहोस्, आँखा खोल्नुहोस्। कलियुगमा मान्छेको बुद्धि भ्रष्ट भएर मान्छे यति स्वार्थी हुँदो रहेछ कि आफूले मात्र सीमित मात्र मात्र राख्दो रहेछ कि, आफूले बुझ्दो रहेछ अनि त्यत्तिकै सीमित भयो भने त्यसै लाइक मात्र गर्दो रहेछ, प्रशंसा गर्दो रहेछ। त्यो तपाईँले भनेको मन पर्यो, मन पर्यो भने अर्काको जीवन जोगाउनु नि त, तपाईँलाई मन पर्यो र तपाईँलाई सही लाग्दो रहेछ, ठिकै हो कुरो, एकदम सही हो, यसले चाहिँ अरूको बरु तपाईँले त्यो एउटाले मनोरञ्जन गरौँ, एउटाले नाचो, उदाहरणका लागि एउटा नाच्ने भिडियो हालेको छ, त्यो नाच्ने भिडियो हाल्यो, तपाईँलाई नाच मन पर्यो, त्यसलाई सेयर गर्न भन्दा त्यो नाचेको अर्काले हेरेर त के हुन्छ र केही पनि हुन्न के। यो तत्त्व ज्ञानले तपाईँलाई अर्कालाई स्वर्ग पुर्याउनुहुन्छ के, बुझ्नुभयो कि बुझ्नु भएन? स्वर्ग पुर्याउँदा लाउने पुण्य फल र तपाईँले एउटाले नाचेको भिडियो मन पर्यो अनि त्यो भिडियो नाचेको र हाँसेको मन पर्यो, कमेडीहरूको मन पर्यो, अनि त्यसलाई सेयर गर्नुभयो, त्यसले अर्काले हेऱ्यो अनि हेरेर धेरै गर्यो, त्यसले के गर्छ, तैँले मलाई पठाइदिएछ ल धन्यवाद भन्ला है। तर तपाईँलाई स्वर्ग, तपाईँलाई त्यो एउटा मान्छेलाई स्वर्ग तारिदिनु भयो भने तपाईँलाई भित्रभित्र पुण्य कति लाउँछ, तपाईँलाई कुन स्वर्ग प्राप्त गर्नुहोस्। त्यही भएर एउटालाई सेयर गरेर एउटाको आँखा खोल्यो भने एउटो पुण्य भयो तपाईँलाई है। पुण्य गर्ने तरिकाहरू छन्, सबै पैसै मात्र गएर पैसै मात्र दान दक्षिणा दिएर मात्र पुण्य हुन्छ भन्ने यसरी आँखा खोल्नु पनि पुण्य हो। तपाईँले मन परेको कुरो भाइलाई भन्नुहोस्, भाइले बुझ्छ, आमाले भन्छ, आमाले बुझ्छ, भाइ बाले बुझ्छन्, बाले फेरि अर्कालाई सिकाउँछ, अर्काले यसरी पुण्य नै पुण्य, पुण्य नै पुण्यको नेटवर्क हुन्छ है। अब त्यो अर्को अरू तत्त्वज्ञानहरू म पछि हाल्छु। अब होइन होइन जस्तो लाग्छ भने होइन होइनमा जानुहोस्, होइन होइनमा जानुहोस्, विश्वास नमान्नुहोस् र गर्नुहोस् है। हो जस्तो लाग्छ।